जनताहरूलाई पछाडि पारिएका थियो, अहिलेसम्म पारिएर पछाडि धक्लेर अहिलेसम्म धेरै जनताहरू अशिक्षित र कुनै निकायमा सहभागिता र साझेदारी पाउनु भएको थिएन। अहिले जनता समाजवादी पार्टी नेपालले महिला कोटा, मधेसी कोटा, दलित कोटा, मुस्लिम कोटा, अल्पसङ्ख्यक कोटाहरू सबै निकायहरूमा लागू गराउन चाहिँ सफल भएको छ। यो मधेसी जनताको र मधेस जनविद्रोहको then हो। त्यसैले र अरू बाँकी कुराहरू जुन छ, हाम्रो पार्टीको कार्यकारिणी राष्ट्रपति प्रत्यक्ष प्रणाली निर्वाचनबाट हुनुपर्छ, एउटा यो पनि एजेन्डा हो। अहिले जुन हाम्रो नयाँ पुस्ताको युवाहरू, जेन्जीहरू यही माग उठाउनु भएको छ र यही माग लिएर र हाम्रो मधेसी जनताको आदिवासी, दलित, पिछडिएको तराईमा र उता आदिवासी जनजाति पहाडमा पनि पछाडि परेको छ। जस्तो बेला अधिकार र पहिचानको लडाइँमा सँगसँगै थियो हामी। त्यति बेला मलाई लाग्छ जनताहरू सचेत थियो अनि साथमा थियो। तर अहिले चुनावको बेला हाम्रो पार्टीले जुन अधिकार र आरक्षणको कुरा शिक्षा र स्वास्थ्यको गर्दैछ, त्यसमा म अनुरोध गर्न चाहन्छु कि जनविद्रोहको बेला जस्तै काँधमा काँध मिलाएर हामीहरूको साथमा थियो, त्यस्तै अहिले चुनावमा पनि आउनुहोला र तपाईँहरूको अधिकार र विकासको लागि हामीहरू र हाम्रो पार्टी काम गर्नेछ। जस्तै घोषणापत्रमा धेरै कुराहरू छन्। अहिले पनि महिला यति गर्दा पनि महिला 62-63को आन्दोलन पश्चाताप 64मा 50% महिलाको सहभागिता संविधान सभामा थियो यो देशमा कानुन लेखाउने बेला। तर अहिले पनि पार्टीहरूमा 33% महिलालाई उम्मेदवारी दिनुभएको छैन, दिएको छैन। तर हाम्रो यो जसपा पार्टीले यो सुनसरी जिल्लामा महिलाको पनि सहभागिता गराउनुपर्छ चुनावमा भनेर र यो जनता समक्ष पठाउनु भएको छ। विश्वास गरेर महिलाको अधिकार दिएर पार्टीले उम्मेदवारी दिलाउनु भएको छ र यही पहिला सङ्ख्याको आधारमा निर्धारण हुनुपर्छ, हाम्रो पार्टीको माग हो। र महिलाको क्षेत्र आरक्षण हुनुपर्छ निर्धारण। त्यो क्षेत्रमा दलित मात्रै लड्न पाइन्छ र कुनै पार्टीबाट लड्यो भने त्यो महिला महिला मात्रै लड्न सकिन्छ, त्यो आरक्षणको व्यवस्था गर्नुपर्छ। 62-63को आन्दोलनले यो मधेसी जनता, यो नेपाली जनताले खोजेकै हो। तर मलाई के लाग्छ, जस्तै आन्दोलनको बेला हामी साथ मिलेर गरेको थियो, त्यस्तै अहिले जब क्षेत्रमा उम्मेदवारी दिनुभएको छ र खास गरी म 4 नम्बर क्षेत्रको जनतालाई र यो 2 नम्बर यो जिल्लामा सबै जनताहरू कुनै जाति र पाती हेरेर चाहिँ मधेस जनविद्रोह गर्नुभएको थिएन र हाम्रो पार्टीको पनि एजेन्डा कुनै जात र पातको आधारमा छैन। समावेशी र विभेद अन्त गर्नको लागि हाम्रो पार्टीको सङ्घर्ष र अहिलेसम्म जारी छ। धेरै पैसा खर्च गरेर हाम्रो जनतालाई प्रलोभन दिन जान्छ र प्रलोभमा नपर्दिनु होला र सुशासन कायम गराउनको लागि यही बेला हो। हामी धेरै जनता भनिराखेको छौँ, यो देशमा सुशासन कायम हुनुपर्छ। 100 रुपियाँ, 1000 रुपियाँ कसैको खानु हुँदैन र हाम्रो अधिकारको लागि, हाम्रो पहिचानको लागि को कुरा उठाउँदैछ, कुन पार्टीले गर्दैछ, त्यो पार्टीलाई तपाईहरू मतदान गर्नुहोला। र मेरो पार्टी गरेर म महिला हो, महिलाको अधिकार र पहिचानको लागि म सडकसम्म सदनसम्म पुर्याउँछु र उहाँहरूको सहभागिता कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसदसम्म हुनुपर्छ। र अहिले जुन यो 4 नम्बर क्षेत्रबाट जितेर गयो भने महिलाहरूको लागि एउटा मेरो आँगनबाडी कार्यक्रम जुन हुन्छ त्यसको लागि मेरो जोरदार माग हुन्छ। र त्यो अहिले नहर र स्टेट बोर्डिङहरू छैन। स्टेट बोर्डिङहरू किसानहरूलाई ठाउँ ठाउँमा चाहिँ दिलाउनको लागि मेरो जोरदार माग हुन्छ। बिजुली बिल र गरिब दलित महिलाहरूको बिजुली बिल छुट हुनुपर्छ यो देशमा, किनभने यो उठाएर कर तिर्छौँ हामी, तर ठुलो ठुलो औद्योगिक व्यापारीहरू अहिले अरबौँ अरब बिजुली बिल तिर्नु भएको छैन।
चलिए।
मात्रै त्यो विधवा भत्ता महिलाहरूको लागि कम्तीमा 15,000 हुनुपर्छ, यो मेरो माग हो। र म जितेर गएँ भने त्यसलाई लागू गराउँछु। र नगरको जनताहरू जुन छन् उहाँहरूको अहिलेसम्म जितेर गएको नेताहरू, म अस्ति गएको त्यहाँ सडकहरू अधुरो छन्, त्यताको पनि जनताहरू किसान।
चलिए लिए। 5 मिनट।